र त्यो भूमि धरान हुनु पाउँदा हामी अत्यन्तै गौरवान्वित छौँ। र धरानको भूमिले हर्क साम्पाङ जस्तो छोरा पाउनु हाम्रो लागि इतिहासमै गौरवको विषय बन्न गयो।
श्रम, इमान र स्वाभिमानको संस्कृतिलाई संस्थागत बनाउने हाम्रो अभियान श्रम संस्कृति पार्टीको नगर समिति गठन कार्यक्रम औपचारिक रूपमा शुभारम्भ भइसकेको छ। म सम्पूर्णमा जानकारी गराउँदै आजको यस कार्यक्रमलाई विशेष गरेर स्वागत तथा सम्मान स्वागत गर्नका लागि चाहिँ म हाम्रा श्रम अभियानकै अभियन्ता, हाम्रा अत्यन्तै एनर्जेटिक भन्नुपर्छ हाम्रा भनौँ न हाम्रा अभियानकर्मी मुना राईज्यूलाई चाहिँ म अगाडि आएर आफ्नो यो स्वागत मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। नमस्कार सबैजना यहाँ उपस्थित सम्पूर्णमा म मुना राईको तर्फबाट श्रमवादी न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज इतिहासकै एकदमै भव्य सभ्य र यति राम्रो कार्यक्रममा सहभागी हुनुभएका यहाँ उपस्थित सम्पूर्ण आम धराने स्थानीय नगरवासी आमा बुबा दाजुभाइ दिदी बहिनीहरू लगायत धरान आसपासका विभिन्न क्षेत्रबाट हाम्रो यस कार्यक्रमलाई सहयोग साथ र समर्थन जनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म फेरि पनि पुनः एकपटक सेवा नमस्कार भन्न चाहन्छु। सबैभन्दा पहिला यहाँहरू समक्ष म आज यस कार्यक्रमको बारेमा केही भन्न गइरहेको छु। यहाँहरू सबैलाई मैले भन्नुभन्दा पनि अगाडि जानकारी भएकै कुरा हो। आज हामी इतिहासकै पहिलो एउटा उदाहरणीय कामको पहिलो खुड्किलामा उपस्थित हुन यहाँ आफ्नो सहभागिता जनाउनको लागि उपस्थित भइरहेका छौँ। आज हामी हाम्रो धरान नगर कार्य समितिको गठन गर्ने, श्रम संस्कृति पार्टीको गठन गर्ने प्रक्रियामा यहाँ कार्यक्रममा उपस्थित भइरहेका छौँ। सबैजनालाई म एकदमै एकदमै हार्दिक आमन्त्रणा या हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज जति पनि यहाँ हामीलाई हाम्रो यस नगर कार्य समितिको चयनको यस कार्यक्रममा उपस्थित हुनुभएकोमा सबैजनालाई म मेरो हृदयदेखि नै यहाँहरूलाई सबैजनालाई स्वागतम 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 भन्न चाहन्छु। आज हामी श्रम संस्कृति पार्टीको कुरा गर्दै गर्दाखेरि यहाँहरू सबैजनालाई मैले यस विषयमा केही भन्न पनि जरुरी छ। कतिपयलाई यो विषयमा ज्ञात नहुन पनि सक्छ। आज एउटै मात्र चाहिँ हाम्रो देशको राजनीतिक अवस्था र स्थिरतालाई स्थायित्व दिन र परिवर्तनको एउटा क्रान्तिको बिगुल फुक्नको लागि एउटै मात्र व्यक्तिको जन्म भएको छ यो भूमिमा र त्यो भूमि धरान हुनु पाउँदा हामी अत्यन्तै गौरवान्वित छौँ। र धरानको भूमिले हर्क साम्पाङ जस्तो छोरा पाउनु हाम्रो लागि इतिहासमै गौरवको विषय बन्न गएको छ। त्यसैले हामीले आफूले आफूलाई एकदमै गौरवान्वित महसुस गर्नुपर्छ र गरिरहेका पार्टी। पुनः भन्न चाहन्छु, एकपटक राम्रो कुरा यो ध्यान दिएर सुन्नु होला मेरो कुरा। धेरै वादहरू आए, धेरै व्यवस्थाहरू आए जसले नेपालीको हक हितको लागि आवाज उठाउन सकेन र व्यवहारमा उक्त सिद्धान्तलाई, व्यवस्थालाई कहिल्यै पनि नेपाली जनताको हितको लागि ल्याउन सकेन। आज आएर एमाले भनेको पनि हर्क साम्पाङ हो, काङ्ग्रेस भनेको पनि हर्क साम्पाङ हो, माओवादी भनेको हर्क साम्पाङ हो। जति पनि नेपालमा एमाले, काङ्ग्रेस, माओवादी लगायत जति पनि सानातिना पार्टीहरू छन् सबै हर्क साम्पाङ हो, त्यो श्रम संस्कृति पार्टी हो। यस मानेमा म हजुरहरूलाई यो कुरा प्रष्ट पार्न चाहन्छु। किन भने भन्नुहुँदै होला, एमाले, काङ्ग्रेस, माओवादीदेखि त हामी वाक्क भएको मान्छे, फेरि मुना राईले किन चाहिँ त्यही पार्टीको कुरा गरेर तपाईँहरूलाई पनि ज्ञात नै भएको छ। त्यसैले श्रम जीवनको चाहिँ हाम्रो जीवनको एउटा आधार हो र संस्कृति जसले चाहिँ हामीलाई श्रम गर्न सिकाएको छ, जसले हामीलाई नैतिक शिक्षा सिकाएको छ र जसले हामीलाई हामी के हो भनेर चिन्न सिकाएको छ। त्यसैले प्रविधि भन्नु बित्तिकै हामी भोलि गएर विदेशको चाहिँ प्रतिस्पर्धामा हामी अगाडि बढ्नु छ र त्यसको लागि हामीले प्रविधिलाई हातैमालो नगरी अगाडि बढ्न सक्दैनौँ। त्यसैले प्रविधि, श्रम, संस्कृति र प्रविधिलाई अगाडि समेटेर लाने एजेन्डाका साथ स्थापना भएको श्रम संस्कृति पार्टीमा सबैजनालाई एकचोटि फेरि पनि यो सभा मार्फत म आमन्त्रण गर्न चाहन्छु। सबैजनाले आफ्नो सहभागिता साथ र समर्थनका साथ हामीलाई अगाडि बढ्नको लागि हौसला प्रदान गरिदिनु होला भनेर पनि आशा र अपेक्षा राख्दछु। र अर्को कुरा फेरि म भन्न चाहन्छु तपाईँहरूलाई, आज जुन हाम्रो नयाँ कार्य समिति गठन हुन गइरहेको छ, हामी चाहिँ विभिन्न ठाउँमा हामी कार्य समिति गठन गर्ने, हामी टोल समिति गठन गर्ने हामी कार्यक्रममा हामी काममा छौँ र यस क्रममा हामी जाँदै गर्दा हिँड्दै गर्दा कतिपयले हामीलाई नयाँ भनेर, नयाँले के गर्छ र नयाँ हो भनेर पनि धेरै टिका टिप्पणीहरू अहिलेदेखि सुन्न थालिएको छ। र सबैजनालाई एकपटक म भन्न चाहन्छु, नयाँ हो, हामी नयाँ हो अवश्य पनि, तर हामीमा इमान्दारिता छ, हामीमा एक पैसा पनि भ्रष्टाचार नगर्ने हाम्रो आदरणीय अग्रज, हाम्रो अग्रज नेतृत्वको हामी छायामा छौँ। त्यसैले पनि नयाँ भन्दैमा इमान्दारिता र भ्रष्टाचार नगर्ने कुरामा हामी कटिबद्ध छौँ। र अब आएर जन्मिँदै कोही पनि जान्ने भएर आएका हुँदैनन्, कोही पनि भयङ्कर बौद्धिक र जान्ने भएर आएका हुँदैनन्। सिक्ने प्रयास, सिक्ने क्रममा हामी पनि अझै पनि म पनि सिक्ने क्रममै छौँ र मान्छेको चाहिँ जीवनको अन्तिम क्षणसम्म पनि ऊ सिक्ने क्रममै हुन्छ, उसले कहिले पनि पुरा ज्ञान हामीले पाएका हुँदैनौँ। त्यसैले पनि कार्य समिति छनौटको क्रममा कस्तो मान्छे आएछ, के आएछ भन्ने विभिन्न टिका टिप्पणी र निराश नहुनुहोला, हामीमा विश्वास गर्नुहोला। हामी पुनः त्यो विश्वासलाई बटुलेर हजुरहरूको सल्लाह, सुझाव र मायालाई समेटेर हामी अझ आजभन्दा भोलि र भोलिभन्दा पर्सि दिनानुदिन हामी धरानको विकास र यो देशको विकासको निम्ति जुट्न अग्रसर भूमिकामा प्रयासरत रहनेछौँ भन्दै मेरो भनाइ अलिकति लामो भयो होला, कृपया गरेर क्षमा गर्नुहोला यसको लागि पनि भन्दै अन्तिममा म हाम्रो आजको जुन नयाँ नगर कार्य समिति गठन हुन गइरहेको छ, यसमा जति पनि चयन हुनुभएका छन् सम्पूर्णलाई म हार्दिक हार्दिक अग्रिम बधाई एवं शुभकामना पनि दिन चाहन्छु र आफ्नो कार्यभार, आफ्नो पदभार र जिम्मेवारी पनि एकदम कटिबद्ध भएर प्रतिबद्धताका साथ लगावका साथ अगाडि बढ्नुहोला र देशको र हर्क साम्पाङको नाम र इज्जतलाई हामीले सोचेर सम्झेर काम गर्नुपर्नेछ र अगाडि बढाउनु पर्नेछ भनेर यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। मेरो यति लामो भनाइलाई पनि एकदमै शान्त भएर सुनिदिनु भएकोमा मेरा धरानका आदरणीय एकदमै प्यारा होइन एकदमै न्यायप्रेमी धरानका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक पुनः धेरै धेरै धन्यवाद एवं आभार व्यक्त चाहन्छु। हस्, धन्यवाद।